Welcome back to the vlog, new day new start. अब I am here at Buddha Chowk right now. अहिले किन भन्दाखेरि जिम मेरो यहीँ छ। And the first thing foremost what I do is घाम लागिसक्यो, कफी हातमा आइसक्यो, लुगा पुरा जिमको आउटफिटमा भइसक्यो। So I am all set and ready for the gym. Good morning everybody. अब चाहिँ ट्याक्क मेरो जिम त्यहाँ हो, कफी खाने ठाउँ यहाँ हो। So I just took morning shot of ice अमेरिकानोको छ हट। एन्ड मर्निङमा चाहिँ I always start with a coffee before the gym, किनभने यसले चाहिँ प्रि वर्कआउटको काम गर्छ क्या, दामी प्रि वर्कआउटको काम गर्छ क्या। सो सप्लिमेन्ट्स लिनुभन्दा कफी नेचुरलबाट खायो, किक पनि पाउँछ। अब गएर आज दामी ब्याक वर्कआउट हान्ने भनेर। जम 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 ढिलो भइसक्यो। ड्रोन उडाम भनेको तर अलिकति हेजिनेस बढ्यो, so I won't be flying the drone. अब सिधै बाइकतिर। आज मसँग मेरो राइड चाहिँ, हामी राइडिङ my Himalayan. चल्दिम। गुड मर्निङ दाई, कति केजी घट्नुभयो आज?
गुड मर्निङ। आज कसरी घट्ने? दिन तोला तोलामा घटिरहेछ।
आज होइन तपाईँ दाई हिजो र आजमा कति किलो भनेको क्या मैले?
ए
100 ग्राम, 200 ग्राम,
2 तोला जति चाहिँ होला है।
2 तोला, 2 तोला भने कति हो
2 तोला भनेको 22 ग्राम।
त्यो? म त तोला ग्राम स्राम बुझ्दै बुझ्दैन, केजी बुझ्छु त्यति नै हो क्या। म चाहिँ के पक्रिँदै हो झोले जस्तो हेर्नु न, यत्रो एउटा झोला यहाँ छ होइन, यत्रो एउटा झोला यहाँ छ, घिन्तिङ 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 जस्तो। यो चाहिँ ड्रोन हो होइन, वेदर राम्रो हुन्छ भने उडाम भनेको, वेदर कस्तो हेजी भयो, उडाउनु मन लागेन। आज के हान्ने दाइ? What you want to do today?
Biceps.
Biceps. तर यो जिममा मान्छेहरूको कन्सेप्ट चाहिँ कस्तो छ भने खालि यो मात्रै भन्छ क्या, बाइसेप्स बढाउनु पाए पुग्छ क्या सबैलाई। त्यही भएर म चाहिँ त्यस्तो होइन। मर्निङ। चाबी ल्याऊ भनेको, चाबी चाहिँ ल्याऊ भनेको हात पो मिलाउँछ यार। त मेरो हातमा फोहोर लागेको छ, खोइ सेनिटाइजर छ? खोइ सेनिटाइजर ल्याऊ त, सेनिटाइजर ल्याऊ न। ए र ढिलो नगरी let's get in. बहिनीले जहिले अस्तिदेखि मलाई एउटा सामान मागेको थियो क्या, दाइ तपाईँको ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। यहाँ टाल्ने अरे, अब मेरो पनि यहाँ टक्क यहाँ आउँछ होइन त। Let's get in.
के गर्न आँट्यो, के गर्न आँट्यो?
यो हाफ टी सर्ट बनाए, यसलाई यो फुल हो कि, अनि यसलाई म अब उयो बनाइदिन आँटेको क्या दाइ, टक्कसँग स्लिप जिम भेस्ट बनाइदिन आँटेको अब मैले दामी उयोमा। अब पो हुन्छ त मजाको टक्कसँग यस्तो गर्ने होइन, अनि भएन त। तर यो कता मिल्यो कता ठिकै भएछ। अब जिम छिर्ने बित्तिकै सुरुमा हामी के गर्छौँ भन्दाखेरि जिउ स्ट्रेचिङ। यस गुरु कमन। तपाईँ कस्तो हुनु त पुरा लाउरे जस्तो लाग्छ कि मलाई मनोज दाई, हल्लाउनै हल्लाउनु मजाले।
म चाहिँ के जस्तो लाग्छ? लाउरे चाउरे जस्तो लाग्छ।
तपाईँ त्यो मैले अहिले भन्छु क्या, म चाहिँ हिजो दुर्गेश थापा जस्तो कटमा थिएँ नि त, दाजु चाहिँ थियो क्या फुटबल प्लेयर क्या। We'll start with the stretching and we're gonna do back today. Back गर्नुपर्छ आज। आज चाहिँ मेरो ब्याक डे हो। Back. So first set I always start ब्याकमा चाहिँ के गर्छु भन्दाखेरि डेड लिफ्ट हो होइन। This compound movement भन्छ कि यसलाई चाहिँ, like it's not only for back, यसले तपाईँको थाईहरू, ह्यामस्ट्रिङ्सहरू, आर्म्सहरू सबैमा पर्छ क्या। कम्पाउन्डमा चाहिँ लाइक बेन्च प्रेस पनि पर्छ चेस्टको, अनि यो हो क्या। So let's start with this. Done with the lat pull down. अब चाहिँ नेक्स्ट अप is यसलाई के भन्छ, मलाई त्यो नामहरू चाहिँ आउँदैन क्या, रो के भन्छ थाहा छैन है। तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तान्ने हो, ब्याकमै पर्छ सिम्पल भाषामा। ए मैले चाहिँ मोस्टली लाइक 4देखि 5 सेट गर्छु कि I don't use heavy weights, तर एकदम लाइट वेटमा रेपिटेसन बेसी गर्दाखेरि चाहिँ I like a lean kind of body श्रेडवाला। त्यो भएर पनि everyone has their own goals. कोही कोहीलाई हुन्छ नि पुरै बल्कअप जिम गरेर भन्छ, मेरो पार्टमा चाहिँ I don't like that those things है। मलाई चाहिँ स्लिम बडी चुपचुप अनि टिटिक। तपाईँहरूलाई कस्तो मनपर्छ कमेन्ट गर्नु होला। ओ दाजु हानौँ न, के हो खालि यो क्यामेरा मात्रै बोकेर बाइसेप्सको वर्कआउट हान्ने अरे, यत्तिकै हानिरहेछ क्या।
हजुर हजुर, 4 सेट गरिदिन्छु, 4 सेट।
दाइको क्यामेरा नै होला कति किलो है। दाइको क्यामेरा बोकेपछि मलाई चाहिँ मेरो क्यामेरा चाहिँ ओभर लाइट लाग्छ क्या, हल्का लाग्नु थालेको छ क्या, त्यही भएर यी टिलिलिलिलिली घुमाइदिन्छु म त। तपाईँ कति वर्ष पुग्नुभयो?
म 43,
43। कति हो 43 भनेको?
43।
आम्मामा 43मा। अनि हेर्नु त आम्मामा, अलिक गोटी चाहिँ देखाउनु न। ओ अनि दाइ चाहिँ सिङ्गल है फेरि, दाइ चाहिँ सिङ्गल है। दाइ अहिलेसम्म 43मा नि सिङ्गल हो, रेडी टु मिङ्गल होइन। साँच्ची भनेको हाम्रो दाइ ओभर सिङ्गल हुनुहुन्छ, 43मा यस्तो ज्यान छ, कोही छ भने एकदम ज्यान राम्रो लाग्यो भने चाहिँ अप्रोच गर्दा हुन्छ एनी टाइम फिटनेसमा मनोज दाइलाई। दाइ कन्ट्याक्ट नम्बर पनि राखिदिउँ। 98 420 अनि कति हो थाहा छैन पो, लजाए जस्तो छ है दाइ। दाइ चाहिँ not single है,
मेरो नम्बर राख्दा पनि हुन्छ।
तर दाइको पनि 6 प्याक्स कमिङ सुन।
अहिले अलिकति फ्याटको लेयरले कभर गरिरहेको छु।
मेरो पनि छ हौ, तर बोसो त अलिअलि यता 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 यतातिर। ब्याक वर्कआउट डन। अब next up I'm starting with biceps. अब एउटा हातमा क्यामेराले यस्तो, एउटा हातले दाजु एक होल्ड। जिम गर्नु आएको मान्छे भिडियो कलमा बोलेर हेर त, एउटा सुत्केरीले त्यहाँ फेरि के कहिले हो उठ्ने हौ सुत्केरी?
खर्काउनु थाल है, बेइज्जत गरेर त हौ।
जिम नआएर अब पेट लागिसकेपछि त्यही त हो नि, दाढी पनि आएछ खुइलेछ।
के के भनिरहेछ पनि सुनि आयो भने त सक्यो नि त हौ।
ए हो, एयरपोर्ट लाएर पुरा दिँदैछ क्या। यस चाकर दा, यस कमन कमन, हानो हानो हानो, अझै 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 क्या, अझै के को ला भएन। ओ अनि बाइसेप्स चाहिएको भने होइन त्यसै आउँछ, गाह्रो हुन्छ नि। लाइक मान्छेहरूलाई भन्छु क्या म बाइसेप बाइसेप भन्छ कि, तर खासमा बाइसेप भन्दा नि मास चाहिँ नि यो ट्राइसेप्सकोले आउने हो क्या। मसल आर्मलाई ठुलो देखाउने, बाइसेप त सानो मसल हो नि यो, ट्राइसेप्सको मजाले ग्रो भयो नि अनि मजाको देख्छ क्या आर्म्स। टिप्स एन्ड ट्रिक्स मेरो तर्फबाट। ढिलो भयो अब जाम हस्पिटल। डेडलिफ्ट पछि next thing what I do for back is यसलाई के भन्छ, ल्याट पुल डाउन। ए ओ हल्का रहेछ यार। ओके दाइ, see you in the afternoon, have a good day. तपाईँहरू पनि have a good day. If you watching it's gonna be a long day, किनभने आज फ्राइडे पनि हो। I am done for the gym, heading back to hospital. अब हस्पिटलको ढोकामा भेटौँ। Back to the hospital and I got late today again. खिच्दा खिच्दा ढिलो भइ त हाल्यो। ल के भएको यो, बिरामी भयो तिमी? ओ हेरविचार गर्नु पर्दैन तिमी राम्ररी? हाँ के हो बिचरा बहिनीको कति छ प्रेसर? ओहो यहाँ हाम्रो के अरे घोपा क्याम्पको प्रियङ्का कार्की हेर त यहाँ। प्रियङ्का कार्की, तर म तिमी जहिले पनि क्या यसो हेर्दाखेरि होइन प्रियङ्का कार्की कार्की जस्तो देख्छु क्या म पहिलादेखि क्या। घोपा क्याम्पको हो क्या, तर हाम्रो धरानको घोपा क्याम्पको प्रियङ्का कार्की। एउटा फोटो खिचौँ न ल, यहाँ हेर न म्याम, प्रियङ्का म्याम। अब प्रियङ्का कार्कीसँग त खिच्नु पाउँदैन, ठुलो ठुलो सेलिब्रिटीहरूसँग। यहाँ हेर न, यहाँ हेर न, एउटा फोटो खिचौँ न, यस्तो गर न। प्रियङ्का भूषाल हो तर ऊ चाहिँ खासमा कार्की जस्तो देख्छ, तर भूषाल चाहिँ भूषाल, सबैको आफ्नै आइडेन्टिटी हुन्छ नि होइन। तर यो प्रिटी हाम्रो एकजना दाइले ओभर मन पराउँछ तिमीलाई, एकजना दाइले ओभर मन पराउनुहुन्छ तिमीलाई। तिम्रो विचार के छ? तिम्रो विचार के छ? छैन ल सक्यो, छोडिदिउँ, हालिदिन्छु ल ल ल, धन्यवाद। गुड मर्निङ दिदी। हिजो त प्लित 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 देख्थेँ त हौ, आज फ्रेस देख्छु त हौ। होइन रमाइलो त गर्नु पऱ्यो नि त। यसै गएको अब ब्याक इन the hospital.
अहिले चाहिँ हस्पिटल हाम्रो अलिकति एम्टी एम्टी किन छ भन्दाखेरि अहिले टाइम भएको छैन बिरामी आउने होइन।
कागज मात्र त्यहाँ राखिदिनु ल, अनि बाहिर बस्दै गर्नु।
कागज यहाँ राखिदिनु ल दिदी, अब बल्ल बाहिर आनन्दले बस्दै गर्नु, हामी बोलाउँछौँ ल।
सिस्टर आउनुहुन्छ।
पहिला सुरु यसरी राख्नुहुन्छ हो, यहाँ टक्क राखिदिनुहोस् कि, अनि हाम्रो सिस्टरले आएर दर्ता गरेर।
चिया नास्ता।
आज मेरो चाहिँ ओपिडी डे हो होइन। म हिजो गुड नाइट हान्थेँ, मेरो बल्ल आज चाहिँ कन्ट्र्याक्ट पेपर आयो नि त। हिजो म खासमा हस्पिटल आएँ नआउनुको कारण चाहिँ मेरो पेपरै थिएन क्या होइन, अफिसियल कागजात नभएपछि नआएको, and I was in break. So आज मेरो ओपिडी, बिचरा दुईजना ओपिडी हेर्दा हेर्दा पागल भइसक्यो है। कस्तो मुर्जाको फुल जस्तो यस्तो भएको, हाँस्नु न अलिक हाँस्नु, कस्तो हाँस्नु पनि अल्छी लाग्छ यहाँ हेर्नु त, हाँस्नु त।
आ अल्छी लागिरहेछ।
ओइ मेरो दिदी चाहिँ को पर्नुहुन्छ भने नि, मेरो जुई दिदी को पर्नुहुन्छ तपाईँलाई थाहा छ? मेरो एकदम मेरै नामको, ए होइन, तपाईँको बोयफ्रेन्डको नाम के हो भन्नु त? भन्नु न, भन्नु न, तपाईँको भन्नु न,
किन चाहियो तँलाई? तँलाई थाहा छ त नि। अब यहाँ भन्न लागि।
भन्नु न, के हो तपाईँको बोयफ्रेन्डको नाम? शशाङ्क हो, शशाङ्क। तर म होइन नि फेरि, म होइन, दिदीको चाहिँ अब नाम चाहिँ एउटै हो, मेरै ब्याचमेट हो। ओभर लभ परेको क्या दुईजनाको, यस्तो सेक्री लभ परेको मलाई थाहा छ नि।
कस्तो कहानी सुनाएको हो तैँले, केही काम पाइनस् बिहान बिहानै?
के कसम मलाई थाहा थिएन होइन, भित्रभित्र त दुईजना पुरा डेटिङ हान्ने रहेछ है। बच्चाको कुरा क्या त्यो, हामी क्लास कति 10तिर हुँदाखेरि 10-11को कुरा होला, त्यहाँदेखि लभ परेको अहिलेसम्म। लभ भन्ने कुरा यस्तो पर्नुपर्छ है। बिहा कहिले गर्ने हो?
अब भन्छु नि तँलाई, कार्ड पठाइदिन्छु नि त तँलाई, भएन?
नबोलाउने मलाई बिहामा? आया आया कार्ड पो पठाउने अरे, केही हुँदैन, हड्डी सड्डी भाँचे होइन, यो जोडिदिइहाल्छ नि यहाँ डक्टरहरूले। जस्ट किडिङ। हाम्रो दिदीको चाहिँ अब चाँडै बिहा पनि हुन आँटिरहेछ र केटा चाहिँ ह्यान्डसम छ, ह्यान्डसम।
केही नगर।
ल अब चाहिँ यहाँ बिरामीहरू पनि आउनु थाल्नु भइसक्यो, अब हावा गफ नगरौँ, कामतिर लागौँ। 12 बजिसक्यो and I was on going like बिरामी हेरे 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 थिएँ, ओपिडीहरू बल्ल बल्ल 9 बजे बिहान।
पवित्र भट्टराई,
ल यहाँ ओपिडी अझै दुईवटा बाँकी छ
पवित्र भट्टराई।
बिहान। हस् सकिन सकिन आँट्यो, उतापट्टि केसेसहरू भइरहेको छ। अरू बेला चाहिँ हाम्रो यहाँ स्टुडेन्ट्सहरू टन्नै हुन्थ्यो क्या, अनि स्टुडेन्ट्सहरू भएको बेला चाहिँ पुरै भिड देख्थ्यो हस्पिटल, तर अहिले स्टुडेन्ट्सहरू छैन, हाफ the team OT गएको छ। सो एकदम आनन्द खाली खाली छ। मैले ओपी हेरेँ, सुरज र दिदीले चाहिँ दाँतहरू निकाल्दै हुन्छ, इन्टर्न बहिनीहरू भन्यो भने। That's the thing. यतापट्टि मेरो फाइलहरू एडिट हुँदैछ। Yeah, so far so good. Just gonna complete 2 more cases, त्यसपछि अझै आउनु भने हेरिन्छ, नत्र आज फ्राइडे हो, घर गइन्छ। इसुप कुमार, यो अघि बोलाएको मैले, इसुप हो। मेरो कामसाम सक्यो। अब मेरो वर्क स्टेसनमा म चाहिँ के गरिदिन्छु भन्दाखेरि यस्तो क्या, यतापट्टि चार्जिङ केबलै केबल हुन्छ होइन, सबै हुन्छ होइन। यता फोन्सहरू चार्ज गर्छु, क्यामेराहरू यहीँ चार्ज गर्छु, अनि यहाँ मेरो वाइफाई, पकेट वाइफाई, यो चाहिँ मैले अहिले यो युज गर्दैछु। एन्ड it's totally like दिनमा 10 GB पाउँछ मजाले। अब यसको ब्याट्री निकालिदियो भने, तारमा निकालिदियो भने पनि पछाडिबाट यसरी टक्क तारै निकालिदियो भने पनि मजाले चल्छ क्या यो वाइफाई, मजाले डाटा खर्च पनि हुँदैन एन्ड लाइक फोनको ब्याट्री ड्रेन पनि हुँदैन क्या। हस्पिटलभरि चाहिँ म आफ्नै वाइफाई पर्सनल उयो चलाउँछु। Yeah, so far so good. अब let's pack everything inside this bag and time भइसक्यो, इट्स 12:52 भनेको 1 o'clock। अब जाम प्याकअप एभ्रिथिङ। अब यो पनि मसँग प्याक हुन्छ, ट्राभल्स बेलामा आएको विथ मी। ल म त होइन चिनेन कि क्या हो यसले। 1 PM and it's done. अरू बेला 5 बजे लाउँथेँ, आज फ्राइडे हो, सो 1 बजे नै हाम्रो duty off. We gonna have fun, यताउता घुम्ने हो अब। फर्स्ट एन्ड फरमोस्ट दुईवटा मिटिङ्स छ, अनि त्यसपछि घरमा गएर लन्च खाने, त्यसपछि साकार दाइ र म गएर मिटिङ्सहरू गर्छौँ होला। बादल चाहिँ हिजोदेखि आएको हो कि यहाँ, तर यो पानी भन्ने कुरा चाहिँ पर्नु सकेको छैन क्या। हट, it's so hot, तर रुखको तल बस्यो भने चाहिँ शीतल भइहाल्छ यार। And today I got my ride bike Himalayan, over कुद्छ यार यो बाइक। आम्मा, यहाँ चाहिँ फेरि कयास दाइको अब यो पुरानो स्टिकर उडाइदिनु पऱ्यो यार दाइको, यो अगाडिको चाहिँ राखिदिन्छु। Let's go to have lunch, भोक लागिसक्यो, एप्स आइसक्यो। घर त आयो, जहिले पनि आउने बित्तिकै ब्रुनो खोज्ने बानी छ नि त, ब्रुनो भन्ने बानी छ। अब ब्रुनो छैन, ब्रुनो कहाँ छ, यसको हस्पिटलमै छ अझै पनि। अब he's gonna stay for one more day त्यहाँ, आज भोलिसम्म बस्छ, अनि भोलि चाहिँ will come to back home. जाति पनि हुँदैछ त्यो मजाले।
अहिले चाहिँ अलिकति डग फुडहरू खान थालेको छ, बिस्तारै बिस्तारै त्यसलाई दिँदै जाने हो। Very very hot. भात पाकिसक्यो? भात त पाक्नु मात्रै होइन, यहाँ टेबलमै आइसकेको छ। यो चाहिँ ड्याडको। त्यो फर्सी त कस्तो ए हेर्नु त हेर्नु, म अझै खान्न यस्तो
ए नखान बाबु, नखान त, तेरो लागि झिक्दिसकेँ, तेरो लागि झिक्दिसकेँ।
घिउ हालेर। अनि तपाईँलाई सुगर छ भने किन त्यस्तो खानु? आज फुड त हेर्दै खाउँ खाउँ लागेन हो। आज त भात पनि पुरा यो होटेल स्टाइलमा ल्याइदिनु भएको छ ममले। साइडमा लन्च। आज चाहिँ फर्सी गट्टा के हो यो? के लिएको? दही I don't want. यो चाहिँ बोडीको सब्जी हो। बोडी हो कि सिमी हो?
सिमी।
सिमीको हो। We have some परवल भुटेको, which I'm not gonna have किनभने फ्राइड छ। अनि
खाऊ न, त्यसमा ओइल कुक गरेको छैन त
my favourite यो गेडाको अचार। दाल दिन्न मलाई। यो अकबरे चाहिँ पुरै हेर्दै खाम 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 लागिरहेछ, तर हाम्रै घरको बारीको, अब घरको बारीको अकबरे म
यसरी चलाउनु हेर नि त, मिल्क पाउडर पनि हाल्नुपर्छ कि।
किन चलाएको? सबै अब डटर डटर भन्छ।
अब यो भातसँग मलाई चाहिने चिज एकदम पापड हो, तर यो पापड चाहिँ साउथ इन्डियाको पापड हो। यो
होइन, होममेड पापड हौ, यो पनि धरानको।
होइन होइन, होममेड पापड
I see you after lunch. यो दही खाएको कि चिनी खाएको?
दही।
चिनी नै चिनी छ त। यसले के गरेछ भन्दाखेरि दही त खायो खायो, एभ्रिडेको दुध पनि हालेर घोल्यो, अनि त्यसमाथि चिनी पनि हाल्यो। अझ के हाल्नु तँलाई म सुगर केन जुस पनि हालिदिउँ? हाँ, अहिले अनि हाँस्दै दिँदैछ।
अहिले
अँ अहिले ठिक्क छ। हेर चिनी खाइस् भने को जस्तो हुन्छस् भन् त? को जस्तो हुन्छ चिनी खायो भने? भाइरल दिदी जस्तो हुन्छ भएन, बुझिनस्? त पनि अब यो अहिले कति छ, 70 छस् होइन? 70 छस्। अब यो यस्तै खाइराखिस् भने त तँ कति हुन्छस्? 130। म चाहिँ 115 थिएँ, अनि घटेर भात खायो। अब जान्छु म एडिटिङ गर्नु। मेरो भाइ हेरेको हेरेछ। यो हेर्दै खाइस् भने नि तेरो खाना छिट्टो पच्छ, बुझिस्? पचाउने पावर छ क्या यसमा।
कसरी
सिग्नल हान्छ नि त तेरो पेटमा, अनि छिटो छिटो पचोस् भनेर, बुझिस्?
एआई हो, एआई सर्भिस एआई हो।
टक्क निकाल्यो, चार्ज पनि चाहिँदैन, केही चाहिँदैन, टक्क राख्यो। यो चाहिँ के हो भन्दाखेरि एसटी मर्चको वाइफाई राउटर हो क्या यो। अनि मजाले यतापट्टि वाइफाई चलिरहेको छ।
तपाईँले यो स्टिकर चाहिँ टाँस्नु भएको है?
अब एउटा म बोकेर हिँड्दाखेरि 4-5वटा डिभाइस एकैताल चलाउनु मिल्यो, जहाँ वाइफाई छैन त्यो डाटा पनि सक्दैन। लाइक मैले चाहिँ जहिले पनि डाटा युज गर्दाखेरि मन्थली प्याक 1500 रुपियाँ लिन्थेँ एनसेलमा, अनि त्यसले पनि पुग्दैन, त्यो पनि 2-3 विक्समा सकिहाल्छ। त्यसपछि फेरि एनटिसीको सिममा पनि हाल। त्योभन्दा बेस्ट मैले के गरेँ भन्दाखेरि मेरो मर्चको राउटर किनेँ होइन। अब यो पकेट वाइफाई जता पनि घुम्दै घुम्दै चल्छ। के अरे तेरो के छ क्वेसन?
अब यो चाहिँ सबै कुरामा चल्छ, चार्ज गर्नु पर्दैन।
अह
कसरी चल्छ त एनर्जी कसरी पाउँछ?
यतिकै एनर्जी आइरहेछ त यसमा। मैले हेरेर यहाँ मेरो देखिनस्, मेरो स्टिकर टालेपछि आफै चल्छ क्या यसमा, पावर आइस,
ए हाउडे हाउडे गफ
बुझिस्? दिमाग नि छैन, टेन्सन नि छैन। खोइ मेरो म्याङ्गो। यो चाहिँ कसको घरको मेवा अरे यो?
गौलीको।
यो गाउँली घरको हो।
एनटिसीको राउटर हौ, त्यो इन्टरनेट हो क्या।
आम्मामामा, ठिक छ, धन्यवाद गाउँली।
ल्याउ न यो प्लेट लैजाऊ न बेटा,
10,000मा 1 इयर अनि कति होला 10,000
ल प्लेट लैजाऊ।
Next year.
My diet after
10,000, 5, 6, 7।
lunch brunch. तर साँच्चीकैमा गाउँलीको मेवा चाहिँ दामी रहेछ, यस्तो मिठो छ, ओभर गुलियो रहेछ, दामी रहेछ। भयो मलाई।
अनि के हामीलाई चाहिँ नदिएको त हौ, त्यसलाई मात्रै घिचा घिचाइ गर्दै
मेरो साथीको घरबाट ल्याइदिएको, तँलाई किन दिनु म?
म तपाईँको भाइ हो नि त।
खाएको। ऊ त्यो मेवा चाहिँ लिन, आँप त पाइहाल्छ नि बजारभरि।
यो अब अर्कै टेस्ट हो क्या।
ए त्यो माल्दा आँप खोइ यहाँनिर त त्यो मेवा। ओइ छ्या, यस्तो जुठो हो त्यो त तान ला
खान्न।
ए म तिनको खान्छु।
लिन।
यो आँप खानु चाहिँ मजा आउँछ। न आँप खायो भने कस्तो हुन्छ थाहा छ सबले? गर्मी हुन्छ क्या, ओभर गर्मी हुन्छ आँप खाएपछि। तपाईँहरू पनि याद गर्नु।
लु पनि
त्यही भएर भात पनि खायो, टक्कसँग लुगा टी सर्ट पनि चेन्ज गरेँ। अब चाहिँ म जाने हो कहाँ भन्दाखेरि एसीमा बस्न, सर्कल क्याफेमा। एसीमा बस्छु चट्ट लाएर, अनि मजाले एडिटिङ गर्छु, भिडियोहरू पोस्ट गर्छु, अनि त्यसपछि बल्ल निस्किन्छु। म कोकै नखाने मान्छे, आमामा यिनीहरूले मलाई कोक खा कि कोक खा, कोक खा कि कोक खा। के हो रे, के हो क्यान्पा भनेको?
क्याम्पा भनेको अनि तपाईँले खानु भन्नु नि, अनि तपाईँले खानु खानु खानु
किन खोलिस्, किन खोलिस्? तै खा, अह तै खा, तै खा। यो पक यो कोक अरे, क्याम्पा अरे, कोक होइन भन्छ फेरि। मजा आयो। आ गर, आ ठुलो पक, ठुलो आ, आ गर्न माथि हेर न कहाँ यसरी यसरी होइन कि यस्तो गर्नु पर्दैन, यसरी।
मुखमा नहाल्नु नि,
किन पो होइन, म खुवाइदिन्छु।
नगर्नु है।
खुवा, आ हो।
तपाईँले थाहा छ।
छ्या, कस्तो नमिठो, थ्याट। अहिले कस्तो नमिठो फ्लेभर आयो मुखमा, त्यो तितो न तितो पोस्ट मिठो रहेन रहेछ। I'm back to Circle Cafe अनि यहाँ बसेर एडिटिङ गर्दैछु। तर यो बाहिर त एकदम गर्मी छ नि त, सो हट। अनि यहाँ एसीमा बसेर पुरा एडिटिङ गरेको त म त यस्तो झुलेको झुले भइसक्यो, निन्द्रा यस्तो लागिरहेको छ। हिजोको भ्लग भर्खर 10 मिनट एडिटिङमा पुगिरहेको छु, अब it's more like 30 minutes अझै बाँकी छ। यो एसीभित्र बस्दा नि यस्तो गर्मी भइरहेको छ। अनि म सोच्दैछु क्या, अब म घर गएर एक निन्द्रा सुत्छु अनि उठेर एक घन्टा चुपचाप एडिटिङ गरेर भ्लग सकाऊँ कि म काम गर्दै गरौँ। आम बिट कन्फ्युज, के गर्ने अब, कथाले कता लान्छ। अनि रेज कि माथि छ एसी कालो लगाएर र त पनि डरेको अलिक। जान्छु घर, म निन्द्रा लाग्यो ओप्पर ओप्पर। त्यो सावर लिनु पनि ओप्पर मन लागिसक्यो। लाग्नु भएको म चाहिँ यस्तो गर्मी भएर अप्पर भएर चिप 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 भइसक्यो। I go and take fresh shower, अनि त्यसपछि फेरि काम गर्नुपर्छ म। यसको मुख हेर्दा नि मलाई बजाउँछ जस्तो त लाग्दैन है यो। बजा ल ल, भरे आउँछु म सर्कलमा आज। डिङ टिङ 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 जाउँ लु, भरे भेट्छु ल। औ के छ तिम्रो हालखबर? ठिक छ। तिमी ट्रेनीबाट करण भइसक्यौ। यो मात्रै रहेछ। शुक्रबार पनि हस्पिटलमा खोजेर हुन्छ मलाई। छुट्टी भ्याकेसन, आज मेरो पार्टी। ल बाई बाई। दिदीले त सिधै हस्पिटल जानु पर्दैन, कहाँ हिँडिरहेको तिमी आएको क्या मलाई यस्तो हेरेर नि। अनि मेरो चाहिँ के छुट्टी हुँदैन शुक्रबार भनिदिएको क्या दिदीलाई। तपाईँहरू गर्मीले डरेको हो कि यो एन्टीलाइटले कालो आएको?
जन्मिरहेछ जन्मियो यार, आम्बो यस्तो जन्मायो मलाई चाहिँ।
म पनि कालै नै आएको छु जस्तो लाग्यो यार।
अगाडि भएको छैन।
म त सर्कलबाट घर जाउँ भनेको ऊ यो बाटोमा के देखेँ मैले थाहा छ? यहाँबाट हाम्रो गोरे दाइलाई देखेँ, गोरे दाइलाई देख्ने बित्तिकै टक, गोरे दाइलाई देख्ने बित्तिकै छिरेको त अब गफै तालमा सकिने भयो दिन। अब यहीँ बसेर ओ न ना अब मिटिङ कल आयो एउटा, so I'm heading towards the meeting. ओ गफडी दाइ जाउँ न, गफ हानेको हानेछ यार गोरा दाइले। गोरा दाइ जाउँ न हौ। को कसको चाहिँ अहिलेको गर्मीमा बाइकमा चढ्दाखेरि चाक पोल्छ, प्लिज कमेन्ट गर्नु होला। दाइ बसौँ त, आत्था त म त कुदाउँदिनँ। ओ my God, over run क्यार, ओभर तात्यो यार। आम्मामामामा, आइस हालौँ, आइस आइस आइस। बहिनी एउटा आइस ल्याउ त, यहाँ आइस हालेर बस्ने अरे। Thank you thank you thank you. Over गर्मी भयो कि अब आइस। अगाडि अगाडि पनि। ओ आहा, यो पक्रिनु त, क्या मजा यार। ओहो, एउटा एक पिस यता। अब म जता जता चिसो हुन्छ त्यता त तपाईँहरूतिर नि हालिदिउँ कि क्या, ओभर गर्मी भयो कि अब। ला दिमाग नि छैन, टेन्सन नि छैन, सक्यो। आछु साँच्ची यार, यो आइस त नि भित्रै छिर्यो त पछाडि तलपट्टि ढाडबाट दाजु। आ तल्लै छिर्यो, भित्रै छिर्यो, कसो आजु निक्ल्यो निक्ल्यो निक्ल्यो। यो त पुरै भित्रै छिरिसकेको थियो यार। दाइ आइस त आइस हो नि त। जम जम जम। बाइक रोक्नु पनि डिलमा गएर रोक्छ यार दाइले त, अलिकति ट्याक्क ठाउँमा रोक्नु पऱ्यो क्या। खासमा म चाहिँ कहाँ आएको भन्दाखेरि ओ बल्ल ठिक गऱ्यो नि त, बोर्ड लगाएर ठिक्क गऱ्यो क्या, नत्र त बोर्डै देख्दैन सुमेधाको।
ओरिजिनल होइन भन्छ उयो गर्ने।
आजकल त यस्तो गर्मी छ कि जता गए पनि
पिकमा लिने क्या दाइ? आइस आउँछ रबर आउँछ पिकमा।
पङ्खै खोज्नु मन लाग्छ यार। तर यो ठाउँ चाहिँ मलाई गुड लाग्छ है। आहाहाहा,
एकदम ठिक छ। अरे
म किन आएको थाहा छ आज?
अँ थाहा भयो नि त।
एसी खान आएको, एसी। ओ यहाँ रहेछ नि त मेन त यहाँ रहेछ नि त मलाई।
डक्टरले के भन्यो अरे? टोइलेटमा एसी चाहियो।
ए टोइलेटमा एसी चाहियो अरे, आउँदैछ।
फोन गर फोन।
अँ छिटो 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 निक्लिन आँट्नु भयो। अँ जोडिदिइहाल्नु नि डक्टर हुनुहुन्छ।
दाइ सेजमा पनि जोड्नु पऱ्यो।
सेजमा टोइलेटमा।
अँ
ल
सक्यो सर्ट मिटिङ, हाम्रो प्लानिङ्सहरू सक्यो। सागर दाई सक्यो होइन त?
ल, एभ्री वान is positive, काम गर्नुपर्छ है।
काम गर्नुपर्छ। अहिले चाहिँ we are like के आउँदैछ आउँदैछ।
ओए
आदर्श यता आएको थियो, यहाँ हेर न,
अँ यहाँ आएको थिइनँ। ओ तातो रहेछ यार, अब फेरि चिसोमा जाउँ न।
ठेल न,
ल, Conference hall
खतरा भयो। Conference hall, meeting hall.
Editing गर्ने हो यहाँ चाहिँ।
ठिक्क है, बोर्ड पनि निक्ल्यो कि
यो केटाहरूलाई चाहिँ जता गए पनि एडिटिङ कहाँबाट हुन्छ, कस्तो हुन्छ एडिटिङ सेटअप बनाउनुलाई भनेर हेर्छ कि यिनीहरू।
एडिटिङ होइन, मेरो ठाउँ यहाँ छ खिच्ने ठाउँ।
खिच्ने ठाउँ। हाम्रो सुमेधाको चाहिँ यो के भन्छ यसलाई, कन्टेन्ट क्रिएसन रुम।
कन्टेन्ट क्रिएसन रुम।
यता अफिस क्लासरुमहरू चाहिँ बब्बाल छ कि, तर दुइटै क्लासमा क्लास हुँदो रहेछ, त्यही भएर नभनेको। तपाईँहरूको नि आइल्सहरू गर्नुपर्ने छ, बाहिर जानु छ भने सिधै आयो हुन्छ, मेरो नाम लिएर आयो भने त सिधै 30% अफ।
12 फेल भएको रहेछ के हुन्छ?
सुन न, यहाँ यो कोठा चाहिँ लास्ट टाइम बनेको रहेछ क्या।
किन
यहाँ टेबल चाहिँ घरबाट ल्याएर आएको।
टेबल चाहिँ भएन यसको?
यो चाहिँ घरबाट लिएर आएको।
यहाँ एउटा कुरा सोध्नु पऱ्यो क्या, 12 फेल भएको भने चाहिँ कसरी विदेश जानु भनेर?
12 फेल अँ पढ्ने अँ ठिक।
12 फेल भएको नजाने, 12 पढ्ने यहीँ अनि मात्रै जाने।
कपी
ओइ पानी पर्ला जस्तो छ त दाइ।
सुशान्त दाइले चाहिँ कपी किन्नु भन्दा बरु पिक्कै किन्नु ठिक्कको भनेको क्या।
अँ पानी त पर्नु खोज्दैछ खोज्दैछ, तर खै हो म त पानी नै परेको छिट्टा देख्दिनँ त।
कस्तो राग आएको आम्मा।
कस्तो तात्यो है एक्कासी। बाई बाई आदर्श। ल ब्याक टु सेज। अब हाम्रो सानोतिनो मिटिङ थियो। हामीले चाहिँ लाइक अहिले के हुँदैछ भन्दाखेरि धरानमा लाइक प्रोडक्सनहरू गर्दैछौँ क्या भिडियोजहरूको। एन्ड म अहिले सुमेधासँग टाइअप भइरहेको छु नि त। सो मेरो भिडियोको लागि पनि र उहाँहरूले चाहिँ के अप्रोच गर्नु भन्दाखेरि प्रोफेसनल उसको उहाँहरूलाई एउटा भिडियो चाहिएको छ अरे सुमेधाको लागि, त्यसको लागि पनि काम गर्ने भन्ने कुरा जस्तो भइरहेछ। अब फेरि अर्को मिटिङ छ हुन्छ। अब सागर दाई भएपछि त्यस्तो भिडियोजहरू त अफकोर्स निस्किन्छ निस्किन्छ नि त, बब्बाल बब्बालवाला। Yeah that's the thing. अब पूर्वमा पनि तपाईँहरूलाई कुनै उयो एकदम प्रमोसनल खालको भिडियो चाहियो भने चाहिँ सम्पर्क गर्नु होला F8 प्रोडक्सन्सलाई। So we are working together, F8 र म भयो, गाउँली भयो, सिजलिङहरू सबैजना सँगै काम गरिरहेको छौँ। Yeah that's the thing. Let's go to back to Sage. Sage गएमा को आएको छ देखाउँछु, हेर्दै गर्नु होला। ब्राउनी रहेछ, के छ मिठो तपाईँहरूको? यो चिज केक कस्तो छ?
ट्राई गर्नु न।
मलाई ल अगाडि ल्याइदेऊ न ल। अँ ओइ गाउँली भनेको कि ब्राउनी भनेको तैँले? ओइ के भन्दैछ यसो त? ह्यान्डसम त ह्यान्डसम देख्दो रहेछ त हौ। भाइ जुदाइदेऊ जुदाइदेऊ जुदाइदेऊ।
ओहो, हाम्रो डाक्टर साहब त अमेरिका गएर गोरे भएर आउनुभएछ रे डाक्टर।
अँ भोक लाग्यो नि त यार फेरि, अब के खाइदिउँ गाउँली?
Fried rice.
के को फ्राइड राइस? तेरो मुख हेर्दा चामल जस्तो भइसक्यो लामो।
अनि त्यो के हो गौलीको मेवा अरे त, अनि गौलीको मेवा मिठो छ अरे।
कुन? ए हो त्यो मैले भिडियो हालिसकेँ।
अँ यसलाई थाहै छैन कुन।
ए मैले अघि एउटा मेवा खाँदै थिएँ, गाउलीको मेवा, खै तेरो मेवा?
मैले
ए बहिनी कहिले पङ्खामा बस त त्यहाँ बस न, यहाँ पुरा पङ्खामा बसेर हावा खाँदै हुन्छ, कहिले एसीमा खाँदै हुनुहुन्छ। के हो ती पङ्खाको हावा खाँदा चाहिँ रातो हुँदो रहेछ होइन, एसीको हावा खाँदा चाहिँ गोरो हुँदो रहेछ क्या। गाह्रो छ है गर्मीमा, गाह्रो छ।
ओभर ज्यादै गाह्रो छ।
लेख नि त दाइलाई भोक लाग्यो टक्कसँग, दाइले के खानुहुन्छ?
शोरमा।
सोरमा
हजुर, मेयोनिज बिनाको लिनुहुन्छ?
मेयोनिज बिना, मेयोनिजमा तेल हुन्छ नि त, हेल्दीवाला ल। सोरमा, चिकन सोरमा। अरू के पाउँछ यहाँ हेल्दी?
हेल्दी।
ससेज पाउँछ?
ससेज पाउँछ, फ्राइड लिनुहुन्छ कि बोइल?
अब सर्मामा तेल नहाल भन्छ, अनि फेरि यता चाहिँ फ्राई लिनुहुन्छ भन्छ।
बोइल।
बोइल गरिदियो नि त ल चारवटा। आज ससेज खानु मन लाग्यो क्या। अनि यसो गर बहिनी, अन्डा पनि ल्याऊ, दुईवटा अम्लेट, तर तेल बिनाको ल।
76 सालसम्म ऊ क्लियर रहेछ होइन, 76देखि
एसी।
अनि यसको गाडीको नाम चाहिँ हुँदैन, कम्पनीकै नाममा आउँदैन पऱ्यो किनकि
मैले अघि उता चिज केक मगाएको त बिर्सेछु आफै नै। अनि अब टक्क चाखौँ न, लोकल बिजनेस दिदीहरूले अस्ति भनेको छ। यो कफी चाहिँ किन दिएको होला है? छरेर खाऊँ न,
नजर एकछिन म
मिठो छ, तँलाई मनपर्छ।
यसले के सोचेको बाहुन हो म गुलियो हुने बित्तिकै मिठो हुने भयो।
अब कफी हालेर खान,
मिठो मलाई मिठो लागेन नि भाइ, धेरै गुलियो मिठो लाग्दैन क्या मलाई।
धेरै गुलियो छ यो। खाजा भनेको यो मेरो शोरमा। अनि गाउँली यता आएपछि के खान्छ यसले यहाँ?
Fried rice,
Fried rice, fried rice.
fried राइससँग
fried राइसमा चिया। तर मैले होइन अब त्यो कुरा किन भने भनेको भन्दाखेरि गाडी चाहिँ आइसरले बनाएको र पोलारिस भन्ने कम्पनी हो, अमेरिकन कम्पनी, त्यो जुन डट बाइकहरू हुन्छ नि, मतलब ए हिलोमा मड बाइकहरू हो, त्यो बाइक बनाउने कम्पनी हो, डरै बनाउँछ बाइक, त्यस्तो नराम्रो।
गाउँलीले गाडी किन्न आँटेको रहेछ यही शोरमा कलरको, सक्यो कुरा। अब त्यो गाडी चाहिँ कसो भने पुरा पछाडि सामान पनि राख्नु मिल्ने छ, अगाडि पाँचजना मजाले अट्छ, दामी कुद्छ, अफरोड पनि दामी कुद्छ, अनरोड पनि दामी कुद्छ, एसी पनि छ। अब कुन होला त्यो यसको भिडियोमा गएर हेर्नु।
भेटारबाट चाहिँ ओह्रालो मात्रै आउँछ, माथि अर्को ट्रकमा हालेर लिएर जानुपर्छ।
म डाइटमा भएपछि के खान्छु भने प्रोटिनै प्रोटिन क्या। गाउँली र सागर दाई चाहिँ एकछिन बाहिर जानुभयो, मेरो स्टिल एडिटिङ बाँकी छ। सो मैले आज कतिवटा छ, चारवटा खाइसकेँ। That's gonna be my dinner. Photo खिच्ने? ओके, म आएँ ल। हेलो। उफ, फाइनली 6:30 बजिसक्यो एन्ड बल्ल भ्लग चाहिँ रेन्डरमा पुग्यो है। मेरो बिचबिचमा अब केही यताउता नगर्नु कारण चाहिँ डेली भ्लग्स निकाल्दा गाह्रो हुन्छ क्या। Like I need to work on the videos also, post पनि गर्नु पऱ्यो, खिचेर मात्रै पनि हुँदैन। अब म सक्छु यो सबै, and I'm gonna head back. गाउँली र दाइ त खै वरिपरि कहाँ जानुभयो, मलाई म टोइलेट आयो, म टोइलेट जानु पऱ्यो। Not this 2 number. Your video will be set to public on 13 June 7:30. बल्ल भ्लग अपलोड भयो। एन्ड राइट now it's 7:30, ठ्याक्क बज्न आँट्यो, 3 मिनट्स टु गो। बल्ल काम सक्यो, अब बल्ल बाहिर निस्किन्छ क्या। Yes, my day is being like this है। बिहान उठ, कामहरू गर, हस्पिटल, फेरि ब्याक टु this life, फेरि एडिट पोस्ट, त्यस्तै भइरहेछ क्या। त्यो बिचको लाइक म जे भेटिरहेको छु त्यसलाई नै अपडेट गरेर एउटा भ्लग जस्तो बनाइरहेको छु क्या। Because vlog भनेको what I do in a day हो नि त। So simple thing I'm sharing with you guys है। तपाईँहरू बोर भयो भने केही छैन, हेर्नुहोस् न हेर्नुहोस्। मैले लाइफको अपडेट पनि दिइरहेको, किनभने टिकटक is like अर्कै उयो हुँदो रहेछ क्या। म चाहिँ खासमा टिकटकमा राइज भएर यता आएको हो नि त, तर आफ्नो एउटा डेली लाइफलाई देखाउनलाई चाहिँ युट्युबमै देखाउनु पर्ने रहेछ। अनि मेरो लागि चाहिँ मेरो भ्युवर्सहरू भनेको like 10K people are also there, I am happy to like हुन्छ नि, मलाई त्यो भ्युजले मतलब भएन क्या, एकजनाले मात्रै हेर्नुहुन्छ भने नि मलाई इनफ हो क्या। There are lot of people who like wait for my vlog to watch है, that's so happy thing. Yeah, that's the thing. Vlog continue छ, डेली भइरहेछ, आजको भोलि आउँछ, भोलिको पर्सि आउँछ, गरिरहेको छु, गरिरहेको छु। जाऊँ बाहिर अब कहाँ जाने हो?
के चाहिँ अब हामी सुरुमा स्टिभ दाईको लागि एसी बुझ्नु जाने हो।
हो स्टिभ यहाँ किन आयो भन्दाखेरि हग्दा हग्दै बाढी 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 आएर अनि पसिनै पसिना भएछ कि, त्यही भएर गर्मीमा एसी किन्नु जान आँटेको फर्स्ट थिङ।
चुप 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 चुप। हो यस, अर्को कुरा वासिङ मेसिन
अर्को कुरा लुगा धुँदा धुँदा गिटार बजाउन हात दुखिसक्यो अरे स्टिभलाई, अब चाहिँ वासिङ मेसिन लिन जाने दुइटा।
दुखिसक्यो। अनि अर्को कुरा
अनि अर्को कुरा के?
यो चाहिँ गे चेक हो क्या, गे चेक हो क्या यो चाहिँ हो।
थुक्क जिन्दगी। हेलो, फोटो खिच्ने हो? म पनि खिच्छु ल तिमीसँग फोटो। ल औ यहीँ फोटो खिचौँ ल एउटा, यस्तो गरिदियो नि त। ल सर, म चढ्नु मिल्छ तपाईँको बाइकमा?
आऊ चढ न, आऊ चढ न,
होइन, डुकमा चढ्यो। आमामामामामा,
अलिक हाई पुग्दैन कि
अलिक हाइट चाहिँ नपुग्ने रहेछ यार। यो टाउको के हो यस्तो यो भाइ? यो हेलमेट त खतरा थियो देखाएको थियो त, के हेलमेट हो यो?
होइन, यो ग्वाममा हालेर सजिलो हुन्छ क्या।
ग्वाममा हाल्ने हेलमेट हो? ओ बचा, उडायो उडायो उडायो। यो बिस्तारै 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 ब्रेक चाहिँ लाग्नुपर्छ है बाइकको, अरू जे सुकै होस्। होइन मामा, ठिक भनिनँ मैले? हामी कलेज रोड जानुपर्ने, यो स्टिभले कता लाँदैछ हौ भाइ?
मुना ल बिस्तारै।
बिस्तारै बिस्तारै, मलाई डर लागिसक्यो यार। उसको सर्ट खिचेको झन्डै सर्टमा सर्ट हान्थ्यो। मेरो यहाँ झोला छ, सिरीले साइलेन्सरले घोच्यो कि घोच्यो भन्छ। बहिनी पनि आयो भ्लगमा, भ्लगमा आयो बहिनी। साथी यता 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 यता। ओ हामी यहाँ एसी लिनु जान आँटेको क्या। आया कस्तो हल्लेको दाजु, एसी छ? एसी कति हो? ओ झन्डै उडाइदिए। यस्तो उत्र्यो होइन बाइकबाट, अनि यस्तो के भयो भन्दाखेरि दाजु पछाडि सफारीमा बङ्गै ठोक्यो क्या म।
ल सफारीलाई कारवाही गर्नु भएन।
अनि के भयो भन्नु न अब,
ठिकै छ, ठिकै छ त। साइलेन्सर ठोकेन त्यही
साइलेन्सर फिट एन्ड फाइन चाहिँ बिचरा त्यो सफारी कुच्च्यो नि त यार, सफारी कुच्च्यो क्या।
हेरेन
ल रेडी छ, उठाऊँ न, प्याक गर्दै छिटो लगिदिइहालौँ यो, लु बोकिहालौँ बोकिहालौँ।
अहिले कुदाइहाल्नु।
उठाइहालौँ लु, एसी मैले उठाइदिइसकेँ। साउजी, साउजी कता हुन्छ हौ साउजी?
अफिसमा हुनुहुन्छ?
यो कस्तो खालको साउजी हो, अफिसबाटै ननिस्किने एसीमै बस्ने हो क्या। अब म देखाउँछु तपाईँहरूलाई यहाँको साउजी को हो भनेर। साउजी, साउजीको फेरि साउजी मे कम इन? आ छु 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 छु। साउजी के साह्रो यसो एसीमा बस्नु भएको? आम्मा, welcome to my vlog.
Hello,
ओ दाजु त 24 डिग्रीमा फिनिनी हुनुहुन्छ। ओइ एसी किन्ने ठाउँमा आएपछि एसीमै बस्नु पऱ्यो नि। हो, welcome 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 welcome. अब गाउँली भिल्लामा के चाहियो अरे तँलाई?
अब हामीलाई अब सब कुरा छ,
अब गाडी आउँदैछ।
अब गाडी पनि भयो।
ए हस् है।
ल
यो जो साउजीकोमा गए पनि नि दाम सोध्ने बित्तिकै त क्यालकुलेटर ट्याक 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 ट्याक।
यस्तो हुन्छ कि म देखाइदिन्छु नि, म
अब है भन्।
यहाँ 80% ज्ञान भएको मान्छेलाई सोध न।
भनिदिन्छु यसको के हो भन्दाखेरि यो चाहिँ जस्तै सबै चिजको प्रडक्टको प्राइस थाहा हुँदैन, तर त्यसमा मार्जिन रेट थाहा हुन्छ क्या।
ए 80 होइन, 82, 82।
जस्तै अब त्यहाँ सर यसरी बिल पल्टाउने, यसरी हेर्ने, ए यति छ,
होइन, जे दाम सोधे पनि ट्याक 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 हान्नै पर्छ। अनि त्यो त यत्रो बेचिरहेपछि यति दाम भनेर थाहा।
त्यसरी कहाँ भन्दै
अब मलाई मेरो दाँतको यो दाँतको कति रुपियाँ पर्छ निकालेको भनेर सोध त।
तेरो त दाँत फिक्स छ नि त भाइ, यहाँ त मोडल अलग अलग आउँछ, जस्तै
कति वर्ष?
होइन, यो अरूलाई दिने प्राइस भएको भए चाहिँ ठ्याक्क मुखमा छ।
ठ्याक्कै हुन्थ्यो।
अब भाइहरूलाई त अलिक कन्सेसन त गर्नु पऱ्यो, त्यही भएर क्यालकुलेटर दबाउनै पर्छ क्या।
ए ल मारे ल। यो गाउँले के भन्दैछ यहाँ?
होइन, एक्सटेन्सन कर्ड लानु दाइ
एक्सटेन्सन कर्ड ल्याउने अरे, जोड्ने अरे, अनि एसी चलाउने अरे क्या। अनि आज यसको बुद्धि पनि यता करेन्ट लमाउ यसलाई खोइ।
भएन त दाइ,
उयो मल्टिप्लग लगेर जाउँ न।
त्यही त मल्टिप्लग लगेर हाल्छु भन्छ, के भएको यो?
त्यसमा मोबाइल पनि चार्ज गर्नु।
तिमीहरूले बुझेन कि
होइन, उसले भन्नु खोजेको अलिकति टेक्निकल छ क्या, जुन हामी बुझ्दै बुझ्दैनौँ क्या।
अबे बुद्धिस्ट यही लाने क्या, बुझेन? यो बट्टा छ
के
यही लाने,
नि, यही बट्टा
त्यो चाहिँ के हो त्यो?
त्यही भोलि जोड्ने भने होइन त।
यही हो। भोलि प्रपर मेकानिक ल्याउने अनि त्यसलाई बिट हनाएर लाने अलग भयो। हामी त त्यो बिट हान्न काट्न लफडा छ नि त, तपाईँले चलाउनलाई गर
होइन फिट गर्ने।
आगो
ए झार्ने म।
त्यो अनि
एसी डिल डन।
यसलाई चाहिँ के बरु दाइ कसलाई मेरो दिमाग चोर दिमाग कसम एउटा टेबल पङ्खा हाल्ने, टेबल पङ्खा किन्ने
भोलि स्टिभकोमा एसी जोड्दैछ। अब अर्को भनेको कुलर, आमाहरूलाई पनि चाहियो नि त।
स्टिभ राई
शिवराई
भएन भएन, श्रीयाङले मेटेर श्रीयाङलाई
होइन, ठिकै छ। स्टिभ राई होइन केटा, प्रनाउन्स गर्दा कसरी राई कसरी प्रनाउन्स गर्छ थाहा छ?
कसरी
म सिकाउँछु केटाहरूलाई। स्टिभ राई होइन क्या, त्यो अलिकति फिलिङ्स आउँदैन क्या। स्टिभ रा, जस्ट रा।
रा के रा भने यसो रा
त्यस भए त स्टिभ भन्दिनँ
ऐश्वर्या रायको भाइ
बुझिसक्यो स्केल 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 बुझिसक्यो मैले।
भन्दिनँ।
लियो फाइनली एसी लियो होइन, यो खातामा लेख्नु
फाइनली फाइनली गाइज।
Sure sure.
यो चिज यस हाम्रो ब्रदरले।
तर हाम्रो केटाहरूलाई जे भए पनि दाइले राम्रो रेटमा दिनुहुन्छ होइन, कलेज रोडमा यो ट्याक्क माछापुच्छ्रे ब्याङ्क अपोजिट।
हामीसँग 100 मिटर छ, 100 मिटर छ है, नलगाउनु 100 मिटर छैन अरे के भने।
यसले त फेरि पागल बनाउने रहेछ यार। ओए गाउँले किन आज अल्गो देख्यो भनेको त, आम्मामा
ए
ओ हिलवाला जुत्ता होइन हौ दाइको त ओपन।
क्युवा ओए हिलवाला जुत्ता पो रहेछ त आज त।
यहाँ क्युआर सिउआर। ए दादा
ओए नाइक नाइक नाइक, ओ यहाँ देखाऊँ न जुत्ता।
दादा मलाई त अटेन अरे।
सिरी आउने एउटा थम्बनेल खिच्देऊ ल, यस्तो यस्तो गरेर देखाउने क्या सबजना तिनजनै आउनु पऱ्यो नि।
ल क्युआरवाला जुत्ता।
ल भोलि म पनि क्युआर
क्युआरवाला जुत्ता
ओ यहाँ लड्नु आँटिसक्यो।
यस्तो देखाउने हो कि क्युआरवाला जुत्ता? ए रियल क्युआर यहाँ छ है।
यो
खोइ खोइ खोलौँ त, खोइ खोलौँ त, खोलौँ त।
हुन्छ क्या
होइन मैले भनेको पाल पारिदिउँ न आमाको रुमतिर, मन्नुको रुमतिर, सबैको रुमतिर पाल पारिदियो भए।
पल्सर होइन क्या, त्यो एउटा पेन्ट लगाएर एउटा सुरो यता एउटा सुरो
ए होइन मेरो दाइको
स्टिभकोमा एसी जाँदैछ, खुसी चाहिँ म भइरहेको छु क्या। त्यही हो नि त साथीभाइहरूको खुसी भनेको, त्यही हो आफ्नो खुसी।
माल छैन त्यहाँ।
अब यहाँ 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 चाहिँ गे चेक हुन आँटेको छ अरे होइन।
आइसक्यो।
अब यो गे चेक अरे।
कुन चेक मापा चाहिँ चेक त सुने।
अब कसरी चेक गर्ने त?
कसरी कसरी?
अब यस्तो हुन्छ, man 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 with man क्या अब होइन। What's up, man?
What's up?
ए
यो पास भयो क्या, यो भनेको चाहिँ पास भयो। अब अड्केर बसिरहेको ल।
अँ यो पास भयो। अब यहाँ यता म यो पक्का के हो किनभने यसले हामीलाई बुझाउनु खोज्यो।
ए ए
अब सुन, अब डिस्टिङसन कस्तो हुन्छ ल? डिस्टिङसन
पास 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 भन्दा माथि के हुन्छ?
डिस्टिङसन
निस्किन्छ।
डिस्ट्रिक्ट टप हो।
ए पक्कै म गे चेक गर्छु ल। पक्कै रेडी हो नि केटा हो? रेडी है। यता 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 सबैजना फोकस गर्नु है, सबैजना यतापट्टि ल। अब म गे चेक गर्न आँटेको। तिमी नै भाग्ने होइन क्या ब्रो, यो चाहिँ यहाँ यहाँ तपाईँहरूलाई हो क्या। भाग्नुभयो कि के गर्नुभयो होइन, लास्टै फटाहरू रहेछ भन्छ तिमी।
दिप लाउने बेला भयो।
चेक न सेक जाउँ न,
गे चेक त खतरा। अब गाउँलीको साइलेन्सर पनि भाइरल हुने भयो।
जाउँ न।
गाउँलीको साइलेन्सर टच चेक चाहिँ होइन, यता स्टिभकोमा हेर्नु है। ओ भटभटे एउटा दुईटा तिनवटा। म चाहिँ होइन यसले उडाउँछ यार, ओभर उडाउँछ यार यो डुकले।
हाइट पुग्दैन र पो छ।
मलाई त डर लाग्छ क्या यस्तो स्पिड कुदाउनु।
बिस्तारै हो।
सिरीलाई भात खानु मन लाग्यो अरे। अब भात चाहिँ अब बिरयानी बन्छ कि अब भातै पकाउनु लाउनुपर्छ, त्यो चाहिँ तलै गएर थाहा हुन्छ। Dubai, welcome to Dubai हबिबी। अब इधर क्या करेगा मालुम है? अब एक दिन चाहिँ सेजमा क्या त्यो यस्तो यस्तो यस्तोवाला डान्स क्या थाहा छ?
मलाई यहाँनिर गिटार वर्कसप गर्नु मन छ।
हानौँ न त, आज यतै बसौँ, भित्र फ्यामिली रहेछ। म एकछिन बाहिर गएको त आम्मामा यिनीहरूले चाहिँ के गरेको यो,
हग्दै बस न, हग्दै बस।
एक थोपा छैन यार मलाई त। सकेछ सागर दाइ भोक ल।
ए यो कन्टेन्ट बना न ल
भोकले अलग्गै भएको मान्छे। म त लास्ट एक पिस चाहिँ अब हानिदिने हो।
हजुर भन न भाइ,
भातेले बल्ल भात पायो है, भातेको भात आयो।
नलाई फ्राइड राइसै खानुपर्छ कि बिरयानीले पुग्छ?
मैले मगाएको होइन, टिका खै टिकै छैन त।
टिका त बाबु अहिले
आउँदैछ भन्छु, आउँदैछ भने बिचरा।
आउँदैछ अरे।
सोध त आउँदैछ। आफू त दही र रोटी खाएर छु क्या। आमामामामामामा ओ दामी।
खास त बिरयानी हाल्ने
गाउँलीको खोइ बिरयानी
के आँखा लाग्छ त
लाइक
हो दाइ, ल यति खाएपछि सकियो नि त।
बिरयानी चाहिँ लजिज आयो, लजिज।
मैले चाहिँ के गर्छु नि, स्टिभको बिरयानीको मासु चोरेँ अनि रोटीसँग मोल्दै।
ओइ
मासु गायब भइसक्यो त तपाईँको त्यहाँबाट।
ओइ साँच्ची ओइ यो त फेरि मासु चोर्नु त बिचरामा फेरि च्याम्पियन छ है।
च्याम्पियन हो नि त मासु चोरहरू फेरि।
ओइ
तर दामी हुँदो रहेछ यार बिरयानी र रोटी।
मासु त खोइ त ए रहेछ।
खुसीहरू